त्यहाँ डाँडामा चाहिँ पाथिभरा अर्थात् माताले चाहिँ बास गरेको रहेछ भन्ने कुरोहरू। अब 1991 सालमा चाहिँ अर्कजङ मादेनको नेतृत्वमा सबै चाहिँ पञ्चहरू बसेर चाहिँ यो भूगोल चाहिँ एउटा पाथीमा अन्न भर्दाखेरि जुन चुली छ नि त्यो प्रकृतिको भएकोले गर्दाखेरि देवीको नाम पाथिभरा राखौँ भनेर चाहिँ त्यसरी राखिएको हो। अब त्योभन्दा अगाडि कुनै पनि लिम्बू समुदायले त्यहाँनिर पूजा गरेको इतिहास छैन, होइन। र अहिले आएर केही लिम्बू समुदायका केही साथीहरूले पाथिभरा चाहिँ आदिमकालदेखि लिम्बूहरूको एउटा पूजा गर्ने थलो भनेर दाबी गरेका छ है। यो चाहिँ एउटा के हो भन्दाखेरि कपोकल्पित एउटा भाष्य निर्माण गरेर चाहिँ पाथिभरामा हुने विकास अर्थात् केबुल कार होइन र अर्थात् ताप्लेजुङ जिल्लामा आउँदै गरेको प्रोजेक्टमाथि चाहिँ ठुलो एउटा हमला भएको छ। त्यसले गर्दाखेरि अब यसमा ताप्लेजुङको केही लिम्बू समुदायका साथीहरूले उठाएका कुराहरूलाई आज कहाँसम्म जोडिनु पुग्यो भन्दाखेरि देश विदेशसम्म जोडिनु पुगेको छ। जहाँसम्म हाम्रा लिम्बू समुदायहरूको एउटा विभिन्न चाहिँ देशमा पुगेको छन् नि, त्यहाँका साथीहरूले चाहिँ यहाँ कुरा बुझेर हो या नबुझेर हो, अब साँच्चै हाम्रो त्यो मुन्दुमी स्थल रहेछ र हाम्रो संस्कृतिमाथि चाहिँ राज्यले चाहिँ अतिक्रमण गर्नु हुँदैन भन्ने किसिमले चाहिँ अब विरोध आवाजहरू आइरहेछ होइन। अब म चाहिँ के भन्छु भनेदेखिलाई अब अहिले 21औँ शताब्दीमा आएर अहिलेको युगमा पनि हामीले हाम्रो मुन्दुमबाट भेटाउने कुराहरू, हाम्रो मुन्दुमबाट जोडिने कुराहरू सबै मेरो भन्न थाल्यौँ भने त विकास काहीँ पनि हुँदैन, हो किन भन्नुहोस् त। भोलि चाहिँ लिम्बूले भन्ला, भोलि चाहिँ राईले भन्ला, भोलि गुरुङले भन्ला, भोलि मगरले भन्ला, भोलि सबै जातिहरूले आफ्नो आफ्नो चाहिँ मुन्दुमसँग आफ्नो मानव सभ्यतासँग जोडिएको कुरामाथि राज्यले त विकास गर्न सक्ने भएन, हो किन भन्नुहोस् त। त्यसले गर्दाखेरि अहिले यो जिल्लामा चाहिँ म के भन्छु भने जुन नो केबल कार साथीहरूलाई हाम्रो लिम्बू समुदायहरू चाहिँ तपाईँको 80% गरिबीको चपेटामा परिसकेका छ, बुझ्नु भएन। अब यो लिम्बू समुदायलाई कसरी चाहिँ माथि उठाउने भन्ने कुरो चाहिँ एउटा चिन्ता लिनुपर्ने आवश्यकताहरू म देख्छु। किन भन्दाखेरि त्यो गरिबीको चपेटामा परिसकेका लिम्बू समुदायका ती लिम्बू जातिहरूलाई सडकमा ल्याउनु भन्दा पनि हामीले चाहिँ लिम्बू वान क्षेत्रमा चाहिँ हरेक विकास गरेर लिम्बू समुदाय मात्रै नभएर गैर लिम्बू समुदायहरूलाई पनि गरिबीको चपेटाबाट चाहिँ माथि उठाउनुपर्छ भन्ने कुरो हो, होइन। अब यहाँ केही विकासै नगर्ने, अब यो मेरो डाँडा काँडा नाला खोला मेरो मुन्दुमी स्थल भनेर हाम्रो लिम्बूहरूले चाहिँ यसको संरक्षण र झगडा गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ भनेर गयौँ भने कहीँ पनि विकास हुँदैन। हेर्नुहोस्, भोलि यहाँ मात्र होइन, मैले भने नि हामी त बहुजाति बहुभाषिक बहुसांस्कृतिक भएको एउटा मुलुक हो, होइन र। त्यसले गर्दाखेरि सबै ठाउँ चाहिँ चौतर्फी राज्यले विकास गर्नुपर्छ भनेको, राज्यको विकास गर्ने अवस्था यदि भएन भनेदेखिलाई मानव तपाईँको देशमै भएका चाहिँ निजी कम्पनीहरूलाई पनि दिनुपर्छ, होइन भने बाहिरबाट चाहिँ विभिन्न त्यस्तो किसिमको यो प्रोजेक्ट सञ्चालन गर्ने कम्पनीहरू ल्याएर भए पनि हामीले विकास चौतर्फी गर्नुपर्छ भन्ने कुरो। किन भन्दा हाम्रो नेपाल चाहिँ के भनेदेखिलाई हेर्दाखेरि चारैतिर सुन्दर छ है, हिमाल पहाड तराई कति राम्रो होइन, कोही छैन पराई भने जस्तो। हामीले चौतर्फी विकास गर्न सक्यौँ भनेदेखिलाई हामीले दुई देशको चाहिँ के 1.5-1.5 अरब भएका छिमेकी राष्ट्रबाट मात्र हामीले ती पर्यटनहरूलाई, धार्मिक पर्यटक होस् या कुनै चाहिँ घुम्न आउने पर्यटक होस् होइन, त्यस्ता पर्यटकहरूलाई हामीले भित्राउन सक्यौँ भनेदेखिलाई हाम्रो यहाँ देशमा केही पनि गर्नु पर्दैन, देश त्यसै समृद्धि हुन्छ। त्यसमाथि पनि ताप्लेजुङ जिल्लामा तपाईँको यी 30-40वटा हाइडहरू धमाधम बनिरहेछ। त्यसमाथि केबुल कार थप्ने भन्दा त ताप्लेजुङ त त्यसै पनि भोलि गएर समृद्धि हुने सम्भावनाहरू म देख्दैछु। यहाँका चाहिँ के अरे 80% गरिबीको चपेटामा परेका लिम्बू समुदायहरू भनौँ, गैर लिम्बू समुदायहरू भोलि सबै हाइड्रोमा सेयर हाल्ने, यदि केबुल कारमा सेयर हाल्ने भनेदेखिलाई सबै चाहिँ नागरिकहरू धनी धनी हुन्छन् भोलि, हो कि भन्नुहोस् त? किनभनेदेखिलाई तपाईँको सेयर आफ्नो क्षमता अनुसार जे जति सेयर खरिद गर्यो भने पनि त्यसले त 3 पुस्ता मानव धान्छ नि त, होइन र? आफ्नो पालामा पनि पाउने, छोराको पालामा पाउने, नातिको पालामा पाउने भनिसकेपछि हामी सबै धनी हुन्छौँ क्या। यहाँ विभिन्न प्रोजेक्ट भित्राउने बित्तिकै जस्तै नगरपालिकामा मात्र होइन, ताप्लेजुङ जिल्लाका हरेक चाहिँ गाउँपालिकाहरू धनी हुन्छ। किनभने सबै नागरिकहरूले सेयर किन्न पाउँछ नि त, सेयरमा लगानी गर्नु पाउँछ, होइन र? कम्पनीमा लगानी गर्नु पाउँछ। जस्तै केबुल कार भनौँ, केबुल कारमा पनि हामीले अब राज्यसँगको उहाँहरूको सम्झौता के छ, तर हाम्रो माग के हो भन्दाखेरि 30% 40% यदि सेयर पाउनुपर्छ भन्यो भनेदेखिलाई भोलि त्यो 30-40% चाहिँ प्रभावित क्षेत्रलाई सेयर दिँदै गर्दा त हामीलाई बसी बसी बोनस आउँछ, हो कि? त्यसमाथि तपाईँको फुङ्ली नगरपालिकालाई रोयल्टी आउने कुराहरूमा त्यही फुङ्ली नगरपालिकाको नागरिकको हितको लागि त्यसले काम गर्न सकिन्छ, हो कि? त्यो मात्रै होइन, हाइड्रोहरूले पनि अब रोयल्टी त्यत्तिकै तिर्छ, होइन? सेयरको कुरा मात्रै नहोन, रोयल्टी पनि आउने, सेयरमा बोनस पनि आउने, हो कि? पब्लिकहरू नै आफै धनी हुने हो। त्यस कारणले गर्दाखेरि हामीले ती गरिबीको एउटा रेखामुनि परेका लिम्बू समुदायहरूलाई कसरी चाहिँ भोलि गएर बसी बसी खान पुग्ने खालको एउटा जुन हामीले त्यो मोरालिटीको चाहिँ विकास भित्राउन सकिन्छ। र त्यसले गर्दाखेरि हामीले त्यो सोचमा परिवर्तन आउनु जरुर छ, हो कि? त्यसले गर्दाखेरि आफ्नो धर्म, कर्म, संस्कृति, संस्कार भनेको त आफूमा मनमा छ नि त, जसरी मान्दा पनि हुन्छ नि, होइन? जस्तै भगवान् एउटा छ, भगवान्लाई मान्ने विधि र पद्धति मात्रै फरक हो, होइन र? हो, त्यसले गर्दाखेरि यहाँ त केबुल कार राख्ने बित्तिकै तपाईँको विभिन्न चाहिँ व्यापार चल्ने भयो, होटल चल्ने भयो, हरेक चाहिँ किसानको चाहिँ उत्पादन गरेको चिजहरू खपत हुने भयो, होइन? यहाँका अझ भोलि यी चाहिँ मसिना बालबालिकाहरूले चाहिँ काम पाउने भयो, होइन? विदेश जानै पर्दैन नि। किन भन्दाखेरि काठमाडौँ राजधानीमा चाहिँ हरेक चाहिँ तपाईँको मेचीदेखि महाकालीसम्मका जनताहरू त्यहाँनिर सबै बसोबास गर्छन्। हरेक राष्ट्र अन्तर्राष्ट्रबाट चाहिँ के अरे त्यहाँ आउँछन्, हो कि भने चाहिँ त्यहाँ जो पनि जसरी भए पनि बाँचेको छ नि, जसरी पनि उनीहरू सर्भाइभ गरेको छ नि, चिया बेचेर गरेको छ, कसैले मोमो बेचेर गरेको छ, कसैले पत्रिका बेचेर गरेको छ, कसैले सामान्य चाहिँ के चुरोट बिडी बेचेर गरेको छ, कसैले चाहिँ फलफुल बेचेर गरेको छ। यहाँ पनि भोलि त्यो अवस्था आउँछ, हो कि भने त। अब तपाईँको केबुल कारै नबन्दा त भोलि यहाँ त के त विकास के त ल भनिदिनुहोस् त। यदि चाहिँ भोलि केबुल कार यदि यो बनाउनु हुँदैन, बन्नु दिनु हुँदैन भनेर जाँदै गर्दाखेरि भोलि यहाँको मान्छे कसरी बाँच्ने, यहाँको मान्छेको के हो त व्यापार? र कुनै पनि ठाउँमै नै विकास हुँदैन भने, चलान मान हुँदैन भनेदेखिलाई यहाँको गरिबीको चपेटामा परेका ती लिम्बू समुदायहरूलाई भोलि माथि उठाउन सकिन्छ र सकिँदैन नि। उनीहरू त अझ सडकमा आउने भयो, सडकमा जाने झर्ने भयो, होइन र? यो कुरा सबैले बुझ्नु जरुर छ क्या। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि केबुल कार बनाउने पक्षमा अलिकति केही न केही चाहिँ सेफ ल्यान्डिङ हामीले गरेर भए पनि त्यसलाई कसरी हुन्छ, होइन? अब जस्तै अहिले माथि पाथिभराको महिमादेखि 750-800 मिटर ओह्र छ, अझ त्यसलाई चाहिँ 100-200 झार्न सकिन्छ भनेदेखि त्यो कम्पनीसँग सल्लाह गरौँ, होइन र? किनभनेदेखिलाई कम्पनी आफ्नै चाहिँ स्वदेशी कम्पनी नेपाली नै हो, उहाँहरूले पनि एउटा बिजनेसको लागि त्यहाँको पनि व्यापार होस्, हाम्रो पनि व्यापार होस्, बराबरी व्यापार होस् भन्ने किसिमले चाहिँ एउटा लगानी गर्नु खोज्या त हो। तर अब मनपरी दलाल चाहिँ माफिया भनेर चाहिँ अब कम्पनीलाई पनि गाली गरिरहेछ, राज्यलाई पनि गाली गरिरहेछ, हामीलाई पनि गाली गरिरहेछ। यो प्रविधिले यो खालको एउटा संस्कारले कसरी चाहिँ मुलुकलाई चाहिँ एउटा विकास गर्न सकिन्छ ल भन्नुहोस् त। तपाईँको काफ्लेपाटीबाट 2700 मिटर माथि हो। पहिला चाहिँ तपाईँको परै थियो, त्यसको एलाइनमेन्ट चेन्ज गरिसकेको छ। त्यहाँ अहिले होटल सोटल माथि केही पनि बन्दैन। त्यो तपाईँको धाम पुग्नलाई त्यहाँबाट चाहिँ 800 मिटर जति हिँडेर जानुपर्छ, 1 किलोमिटर लगभग हिँड्नै पर्छ। किनभने घुमेर जाँदाखेरि 1 किलोमिटरै पर्छ, स्ट्रेट जाँदा चाहिँ 800 मिटर, अलिक घुम्दाखेरि 1 किलोमिटर चाहिँ हिँड्नै पर्छ। 1 किलोमिटर अब कमसेकम त्यहाँनिर कुनै पनि संरचना पनि भत्किने होइन र संरचना बिग्रिने पनि होइन। अझ तपाईँको केबुल कार बन्दै गर्दाखेरि त्यो जति पनि पाथिभरा परिसरभित्र चाहिँ सबै चाहिँ त्यसलाई तार घेरा गरेर गेटबाट मात्रै भित्र पस्ने र भित्र चाहिँ हरियाली नै बनाउने हो।
है, अझ त्यसको संवर्धन र संरक्षण हुन्छ भन्ने कुरोहरू। किन भन्दाखेरि त्यहाँ कुनै पनि रुखहरू काटिँदैन, त्यहाँ हरेक नीतिगत रूपमा चाहिँ त्यसलाई एउटा व्यवस्थित गर्ने भन्ने कुरो चाहिँ स्थानीय सरकारको जिम्मेवारीको कुरो पनि हो होइन। अब त्यसमा स्थानीय सरकारले मात्रै चाहिँ त्यसको निगरानी गर्दैन, पाथिभरा क्षेत्र विकासको पनि एउटा स्वामित्व भएकोले गर्दाखेरि उसले पनि भेटीपाती सबै कुरो उसैको स्वामित्वमा रहेको हुनाले गर्दाखेरि त्यो भेटीपातीबाट नै सबै कुरो त्यहाँको संरचनाहरूको व्यवस्थापन गर्ने हो। अब त्यसमा पनि कम्पनी आएपछि त केबुल कार बनेपछि त कम्पनीले पनि त्यतिकै सहयोग पुर्याउँछ भन्ने कुरो हो। त्यहाँ लिम्बूको पहिचान पनि हराउँदैन, त्यहाँ कुनै गैर लिम्बन जातिहरूको पहिचान पनि हराउँदैन। त्यो त्यहाँनिर किराँत जातिहरूले पनि एउटा त्यहाँ गएर सेवा गर्न पायो, हिमाली धर्म मान्नेले पनि पायो, हिन्दूले पनि पायो, बौद्ध मार्गीहरूले पनि पायो होइन, तपाईँको बोन धर्म मान्नेले पनि पायो, सबै धर्म मान्नेले जहाँ गएर म दर्शन गर्न पाउँछु कि पाउने कुरा भयो। त्यहाँ इसाईहरू पनि जान्छन्, मुसलमानहरू पनि जान्छन्, जसलाई जसलाई एउटा विश्वास छ ऊ त जाने भयो नि त होइन। धर्म लिने कुराहरूमा अब फरक होला, संस्कार फरक होला होइन, तर के भनेदेखिलाई केबुल कार बन्दैमा त्यहाँको वातावरण बिग्रिन्छ, त्यहाँको पर्यावरण बिग्रिन्छ, त्यहाँको वन्यजन्तुहरू चाहिँ मासिन्छ, त्यहाँको चाहिँ के चराचुरुङ्गीहरू मासिन्छ भन्ने कुरो होइन। अझ चाहिँ के उनीहरूको संरक्षण हुन्छ। त्यहाँ कुनै पनि सिकारीहरू त्यहाँ प्रवेश हुनु पाउँदैन, किनभने त्यहाँनिर केबुल कार स्टेसन बसिसकेपछि त्यहाँ प्रहरीहरूको ड्युटी हुन्छ, प्रहरीहरूले हरेक कुराहरू जङ्गलको निरीक्षण गर्छ, हो कि होइन भन्नुहोस् त। अझ त्यहाँ दाउरा काट्न पाउँदैन, तपाईँको सिकार खेल्न पाउँदैन भनिसकेपछि त अझ त्यसको संरक्षण भएर चाहिँ अझ हरियाली भएर चाहिँ सबैले चाहिँ भोलि हेर्न पाउने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि केबुल कार बनाउनु पर्छ होइन। यसमा चाहिँ बन्ने कुरामा दुई मात्रै छैन, अब राज्यले बनाउँछ र सम्पूर्ण म नो केबुल कार साथीहरूलाई पनि के भन्छु भनेदेखिलाई यो कुरामा अन्तिममा आएर तपाईँहरू पनि सहमतिमा आउनुपर्छ, किनभने विकास हो, विकास भनेको एउटा हाम्रो भविष्य हो। यो चाहिँ के अरे समग्र ताप्लेजुङ फुङलिङ नगरपालिकाको मात्र नभएर म कोशी प्रदेशकै एउटा भविष्यको रूपमा चाहिँ यसलाई म मेरुदण्डको रूपमा लिन म चाहन्छु। त्यसले गर्दाखेरि सबैको चाहिँ के अरे आर्थिकमा चाहिँ समृद्धता यसले ल्याउँछ, सबैले काम पाउँछ, सबैले रोजगार पाउँछ होइन। त्यसले गर्दाखेरि केबुल कार बन्नुपर्छ भन्ने कुरो चाहिँ मैले आजभन्दा 79 सालदेखि मैले एउटा अडान लिएर बोलिरहेको छु होइन, पहिलेदेखि नै बोलिरहेको छु यो, किनभने जसरी भए पनि राज्यले यसलाई चाहिँ बनाउने कुरामा चाहिँ वातावरण मिलाउनुपर्छ। नो केबुल कार साथीहरूलाई पनि राखेर वार्ता र संवादबाट होइन, के चाहिँ हो त तपाईँहरूको माग होइन, के चाहिँ हो त तपाईँको माग? कि कोशी प्रदेश दिँदाखेरि सबै कुरो मिल्ने हो कि होइन, कि चाहिँ बनाउनै लु हामी तपाईँहरूले भनेको कुरो हामी बनाउँदै बनाउँदैन भन्दाखेरि सबै माग पुरा हुने हो कि? त्यो त माग पुरा हुँदैन। केबुल कारमा पाथिभरामा केबुल कार हामी लु बनाउँदैनौँ भन्दाखेरि उहाँहरूको माग त सबै पुरा हुँदैन, हो कि होइन? तैपनि एउटा कुरो के हो भन्दाखेरि लिम्बुवान क्षेत्रको लिम्बू जातिहरू 80% गरिबीको रेखामुनि परेकाहरूलाई चाहिँ के कसरी चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ माथि उसको जीवनस्तर माथि उठाउनुको लागि उसलाई के गर्ने त भन्ने कुरो त सोचमा परिवर्तन साथीहरूमा आउनु पर्यो भन्ने कुरो मेरो अनुरोध हो। किनभने हामी दुई चारजना खानु पाउनेहरू उफ्रेर हुनेवाला केही पनि छैन, नपाउनेहरू त दुःख पाएको छ नि त होइन, भोकको चपेटा, भोकमारीको चपेटामा परेको छ, उहाँ बिहान के खाउँ बेलुका के खाउँ त्यो स्थिति छ। अनि उहाँहरूलाई चाहिँ नहेर्ने, जहिले पनि हाम्रो मुन्दिमी स्थल, हाम्रो चाहिँ धर्म के भन्छ संस्कृति र सभ्यतामाथि चाहिँ राज्यले अतिक्रमण गर्यो भनेर चाहिँ खुकुरी र बोकाएर लट्ठी मुङ्ग्रो बोकाएर कहिलेसम्म चाहिँ हामी हाम्रो मानव लिम्बुवान क्षेत्र चाहिँ विकास हुने त। त्यस कारणले जति पनि बाहिरका साथीहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले यो एउटा राजनीति नगर्नुहोस्। यो चाहिँ ताप्लेजुङको विषयमा, हाम्रो सरकारको विषयमा, हाम्रो चाहिँ एउटा भविष्यमाथि तपाईँहरूले खेलबाड नगरिदिनुहोस्। किन भन्दाखेरि यो ताप्लेजुङमा हामीले किन केबल कार बनाउनु पर्छ भन्दैछौँ भन्दाखेरि यहाँको 99% चाहिँ नागरिकहरू केबुल कारको पक्षमा छ, केबुल कार बनाउने पक्षमा छ। अनि आज चाहिँ पाँच थरको मान्छे कराएर, इलामको मान्छे कराएर, झापा, मोरङ, सुनसरी अनि काठमाडौँ बस्ने मान्छेहरू कराएर ताप्लेजुङलाई अन्धकार बनाउने, ताप्लेजुङलाई जहिले जहिले पनि शमशान घाट बनाउने। अब यहाँको व्यापारीहरू सबै जाओस्, यहाँको मान्छेहरू गरी नखाओस्, के यहाँको मान्छेहरू ढुङ्गा माटो खाने अब अवस्थामा पऱ्यो भने तपाईँहरूले हो। त्यस कारणले गर्दाखेरि केबुल कार बनाउनु अति जरुरी छ। राज्यले पनि यो कुरो बुझ्नुपर्छ। राज्यलाई पनि म अनुरोध गर्न चाहन्छु, किनभने केबुल कार कम्पनीलाई यहाँबाट फर्किने वातावरण नबनाऊ। हामी सबै लागेर कमसेकम एउटा कोशी प्रदेशको एउटा हितको लागि होइन यो जसरी भए पनि प्रोजेक्ट सम्पन्न गर्नुपर्छ भन्ने कुरो चाहिँ म अनुरोध गर्दछु। मैले जुन एउटा बाटो साँघुरो भयो, बाटोलाई अलिकति फराकिलो बनाउनुपर्छ, अलिकति ट्राफिक जाम बढी भयो भन्ने विषयवस्तुमा चाहिँ मैले चुनाव जितेर आउने बित्तिकै मैले सबैलाई चाहिँ राखेर सरसल्लाह गरेर एकचोटि तपाईँहरूले यो आफ्नो बाटो हो र बढी मात्रामा ट्राफिक जाम भएकोले गर्दाखेरि यसलाई भत्काउनु पर्ने हुन्छ। यसलाई बाटो चाहिँ कमसेकम राइट अफ वे नेपाल सरकारले 2076 सालमा 15 मिटर जुन एउटा मापदण्ड तोकेको छ, तर त्यो एकदमै बढी भयो। हाम्रो चाहिँ हिमाली क्षेत्रमा राइट अफ वे 15 मिटर अब त्यो सबैजना विस्थापित हुने खालको मापदण्ड तोकेर चाहिँ त्यो बाटोको मापदण्ड बनाएको हुनाले गर्दाखेरि अब स्थानीय सरकारले नै यसको पहल गर्नुपर्छ भनेर मैले यो 15-30 मिटरको बाटोलाई चाहिँ 12 मिटरमा झारेर चाहिँ यसलाई बाटो बनाऊ ठुलो, 12 6-6 metre right of way 6-6 metre र सेटब्याक 1.5-1.5 मिटर गर्दाखेरि 15 मिटरको बाटो चाहिँ बनाउने भनेर चाहिँ सबैलाई चाहिँ एउटा सहमति हामीले लियौँ। धेरैजनाले चाहिँ अब सहमति दियो, तर केही साथीहरूले चाहिँ यसको चाहिँ विरोध जनायो। तैपनि मैले जबरजस्ती चाहिँ यहाँको टरहरू छाप्रोहरू भत्काएर जति पनि बाटो चाहिँ अतिक्रमण भएको थियो होइन, ती सबै चाहिँ 15 मिटरको उसमा फरकमा राखेर मैले भत्काएँ। भत्काइसकेपछि अब मैले राज्य समक्ष 80-81मा 79मा त भत्काउँदै ठिक भयो होइन, त्योभन्दा म आउँदा आउँदै बजेट बनाउँदै ठिक भयो, त्यो बजेट ल्याउने माग्ने कुरो पनि भएन। 79-80मा 80-81मा तपाईँको अर्थमन्त्री प्रकाश शरण महत हुनुहुन्थ्यो, अनि हाम्रो सहरी सदनको सहरी विकास मन्त्री सीता गुरुङ हुनुहुन्थ्यो। र अनि मैले अर्थमन्त्रीले कति चाहिन्छ बजेट भन्दाखेरि 50 करोड चाहिँ मलाई लाग्छ होला, मलाई 50 करोड दिनुहोस्, तपाईँले विनियोजन गरिदिनु पऱ्यो भन्दाखेरि अब उहाँले चाहिँ पछि गएर अब यता पार्टी एउटै भयो नि त, सीता गुरुङ हाम्रो सहरी विकास मन्त्री, उहाँ मार्फत चाहिँ ताप्लेजुङ फुङलिङ नगरपालिकालाई 25 करोड 6 लाख हालिदिनु, 25 करोड 6 लाख हालिदिनु भएको थियो। अनि त्यो पैसा चाहिँ मैले सहरी विकास मार्फत अब यो बाटोमा लाउनु पाइन्छ पाइँदैन त भन्दाखेरि किन पाइँदैन, तपाईँको नगरपालिका कार्यपालिकाले निर्णय गरेपछि जे पनि पाइहाल्यो नि भन्यो। हेर्नुहोस् है, अब यतापट्टि तपाईँको जो मैले भत्काउने बित्तिकै चाहिँ तपाईँको चित्त नबुझ्नेहरूले 18 घरले चाहिँ मुद्दा हालेको थियो, त्यस पछाडि फेरि पछि गएर 16 घरले कति घरले हाल्यो होइन, किनभने हामी चाहिँ यो बनाउने पक्षमा छैनौँ, यदि बनाउनु पर्छ भनेदेखिलाई हामीले मुआब्जा पाउनुपर्छ भन्ने खालको त्यस्तै मुद्दाहरू सर्वोच्चमा हालेको हुनाले गर्दाखेरि सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर लेखिदिएको थियो है, स्टे अर्डर लेखेको थियो। अब नगरपालिका, जिल्ला प्रशासन चाहिँ अब तपाईँको विभिन्न सडक डिभिजन कार्यालय, तपाईँको विभागलाई, अब भौतिक मन्त्रालयदेखि सबैलाई हालेको थियो, सर्वोच्चले स्टे अर्डर लेखेको थियो। अनि त्यो जसलाई मुद्दा हालेको थियो उसलाई स्टे अर्डर लेखिदिइसकेपछि तैपनि मैले अब यसलाई चाहिँ तुरुन्त फैसला गर्छ होला अब पक्कै पनि न्यायालयले भन्ने हिसाबले अब सदन सहरीलाई चाहिँ कन्सल्टेन्सी एउटा ल्याएर चाहिँ सर्वे गरायो। सर्वे गराउँदाखेरि थोर बहुत त्यहाँ एउटा झगडा पनि भयो, तर पछि गएर अब सिडिओले त्यो गोमा चेम्जोङ थियो, उहाँले चाहिँ त्यो प्राविधिकलाई तपाईँहरू गइहाल्नुहोस्, यहाँ कुनै पनि भोलि गएर मान्छे मारामारो हुन्छ भन्ने हिसाबले उहाँहरूलाई खेदिसकेपछि फेरि मैले सदन सरलाई तागता गरेर तपाईँ कन्सल्टेन्सी झिकाएर चाहिँ यो तुरुन्त सर्वे गराइदिनुहोस् भन्दाखेरि फेरि तपाईँको अलिकति ढिलो पनि भयो। अनि पछि कन्सल्टेन्सी आएर चाहिँ त्यसको सर्वे गर्दाखेरि तपाईँको यहाँ नगरपालिका छुटिने बाटोबाट 4.5 किलोमिटरको तपाईँको बाइपासको बाटोसम्म तपाईँको 17.5 करोड भ्याटसहितको जम्मा इस्टिमेट आयो। अब जम्मा 25 करोड पठाएकोमा 15 करोड त त्यहाँ हालियो। अनि पछि गएर ठेका निकाल्ने बेलामा चाहिँ अब सडक डिभिजन कार्यालयबाट चाहिँ अनुमति लिनुपर्ने, अनुमति लिने कुरामा चाहिँ अब तपाईँको माथि विभागको डिजीले चाहिँ हामीलाई रोकिदियो। किन रोकिदियो भन्दाखेरि अब यो सर्वोच्च अदालतले चाहिँ, सम्मानित अदालतले चाहिँ स्टे अर्डर लेखेको हुनाले सम्मानित अदालतको पनि हामीले सम्मान गर्नुपर्छ, यो ठेक्का निकाल्न मिल्दैन भनेर अब मन्त्रीलाई पनि त्यही भन्यो। अब प्रधानमन्त्रीले भन्दा पनि नमानिसकेपछि अब समय हामीलाई थिएन, फेरि त्यो पैसा त्यो बजेट चाहिँ अर्को ठाउँ लगानी गर्ने समय नभएपछि त्यो बजेट चाहिँ त्यसरी 15 करोड फिर्ता भएर गयो। हेर्नुहोस् है, त्यो बाटो यस सायद 3 वर्षमा, 3 वर्ष त्यसको टाइम हुन्थ्यो, सायद मेरो कार्यकालमा त यो बाटो सिप बनिसक्थ्यो है। त्यो बनाउनु पनि मैले पाइनँ। अब यो चुनौतीकै विषय भनौँ, किनभने अदालतले पनि अब समयमा फैसला नगरिदिने, अहिलेसम्म तपाईँको फैसला गरिदिएको छैन। हामीले सबै चाहिँ कागजपत्रहरू पेस गरेका छौँ, किनभने त्यो चाहिँ राज्यकै लगानीबाट बनिरहेको चाहिँ मेची हाइवे हो है भन्दा पनि अब सर्वोच्चले अहिलेसम्म फैसला गरिदिएको छैन। बडो यो अचम्मको छ कि अब कमसेकम यो कुरा त स्थानीय तहले चाहिँ सबै प्रक्रिया कागजपत्र पुर्याइसकेपछि त हामीले यसको खुल्ला गरिदिनुपर्छ भन्ने कुरो त हुन्छ नि। अब जहिले तहिले तामेलीमा राखिदिने, झुन्ड्याएर राखिदिने, ल भन्नुहोस् त हामीले काम गर्ने वातावरण नपाउने हो। त्यही भएर चाहिँ अहिले तपाईँले सोध्नुभयो नि, तपाईँले छाप्री हटाउनु भयो, टहर हटाउनु भयो, बाटो किन बनेन भन्नुभयो नि। बाटो बनाउने कुरो त मलाई चाहिँ सरकारले साथ दिएकै थियो त। अर्थमन्त्री प्रकाश शरण महत हुँदाखेरि मलाई 25 करोड हालिदिएकै थियो त। मैले 50 करोडमा आएको 25 करोड हालिदिएको थियो त। तर के भनेदेखिलाई त्यो अब अदालतले चाहिँ सर्वोच्च अदालतले फैसला नगर्दाखेरि मैले त्यो पैसा त्यहाँ लाउनु सकिनँ, किनभने सडक डिभिजनको अर्थात् विभागको चाहिँ डिजीले नमानिसकेपछि अब विभागको डिजीले के भन्दाखेरि सम्मानित अदालतको पनि अब हामीले सम्मान गर्नुपर्छ, किनभने उहाँले स्टे अर्डर लेखिसकेपछि कसरी चाहिँ ठेक्का निकाल्ने, यो त अपमान भइगयो नि भन्ने हिसाबले चाहिँ गएपछि अब त्यो पैसा त्यसैकै फर्केर गयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि मैले गर्न नखोजेको होइन। अब तपाईँको यो सँगसँगै केबुल कारकै बारेमा पनि होइन, मैले बन्नुपर्छ भन्ने कुरो त मेरो चुनावी एजेन्डै थियो। अब यस सबै एजेन्डामा भएको कुराहरूलाई अब तपाईँको अहिले खुल्ला मैदानका कुराहरू छन्। हाम्रो ताप्लेजुङ फुङलिङ नगरपालिकाभित्र अर्थात् हाम्रो बजार क्षेत्र हो, सदरमुकामभित्र एउटा बजार क्षेत्रमा एउटा खुल्ला मैदान अथवा खुल्ला मञ्च नभएको कारणले गर्दाखेरि यहाँ कुनै पनि त्यस्तो किसिमको विपदहरू, कुनै त्यस्तो भइपरि आउने अप्ठ्यारो अवस्थामा लगेर नागरिकहरूलाई राख्ने ठाउँ पनि छैन। अब यो कुरामा पनि म अगाडि बढिरहेको छु। योभन्दा अघिल्लो चाहिँ 80-81मा पनि अब अलिकति त्यस्ता बाधा अवरोध आएर हामीले काम गर्न सकेनौँ। अब यसपालि चाहिँ यो सायद हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। ठिकै छ। अब हामीले अब राज्यसँग हामीले माग्ने कुराहरू र राज्यसँग ल्याएर हामीले काम गर्ने कुराहरू त्यो निरन्तर भइरहेछ होइन। त्यसले गर्दाखेरि मैले आज यो बाटो किन बनेन, यो छाप्रो किन लडेर बाटो बनेन, यो चाहिँ टहरो भत्काएर किन बाटो बनेन भन्ने कुरो तपाईँको मिडिया मार्फत अलिकति मैले यहाँ सबै नागरिकहरूलाई जानकारी गराउने अवसर पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद।